नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। आज पनि सदा चाहिँ अर्को भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हिजोबाट चाहिँ म डेली डेली भिडियो बनाउँछु भनेको थिएँ नि त। अनि अब चाहिँ म दिनहुँ भिडियो बनाएर लाउँछु भनेर सोचेँ क्या। अनि त्यही भएर म चाहिँ डेली भ्लग गर्ने निदो गरेँ मैले। अनि त्यही भएर म चाहिँ हिजोबाट चाहिँ अब मेरो चाहिँ डेली भ्लग आउँछ ल साथीहरू। कुनै दिन अब मैले गर्न सकिनँ भने चाहिँ कुनै दिन नआउनु पनि सक्छ, सकेसम्म चाहिँ तर म डेली भिडियो लाउने गर्छु। अनि म यस्तो नराम्री भए पनि मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला। अनि आज चाहिँ म चाहिँ यहाँनिर खाना खाइसकेर भिडियो स्टार्ट गर्दैछु। आज बिहानैबाट भिडियो स्टार्ट नगरेको क्या, म अलिक ढिलो पनि उठेँ, भातै पनि पकाउँदा यता त्यता गर्दा त्यतिकै ढिलो भयो। अनि अहिले चाहिँ भात खाइसकेर भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ हाम्रो किचनमा कलर गर्नुपर्ने छ नि त, हिजो देखाएको थिएँ नि त, म उता कलर लिनु गएर अलिक ढिलो बजार पनि हो नि त हिजो। अनि कलर लिएर आउँदाखेरि भाइले अरू तिनवटा कोठा चाहिँ लगाइसकेको थियो, अनि किचन बाँकी छ भनेको थिएँ नि त मैले। अनि आज चाहिँ किचनमा दल्नुपर्ने छ, अनि किचन सरसफाइ गरेर दल्नुपर्ने छ। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। कतिजना साथीले चाहिँ मेरो भिडियो चाहिँ हेरी चाहिँ दिनुभएको हुन्छ, लाइक चाहिँ गरिदिनु भएकै हुँदैन, लाइक पनि गरिदिनु होला भन्दै अब मेरो भिडियो कन्टिन्यू छ, हेर्दै जानुहोला। म चाहिँ तलमुनि झरेर किचनमा पडार कुडार गरेर कलर गर्नु सुरु गर्नुपर्ने छ।
ओके।
अलिक तलतिर गएर चला। यो टेबलले मलाई थाम्छ कि थाम्दैन नि अब। यो के हो यस्तो? ओहो हो हो, ला ए ए ला, सबै उन्दी त पर्छ त। अनि मक उन्दी त भरे अब त्यसलाई सफा गर्ने हो। तर मैले एक्कासी किन यता माथि बढाएर गएँ, माकुराको जालो नै हजारी। ल साथीहरू, अहिले चाहिँ यहाँनिर यहाँको सामान चाहिँ सबै मैले हटाइसकेँ। अनि यहाँ यति यो किचन चाहिँ आज दल्नु पर्ने छ। अनि यहाँ दलिसकेपछि चाहिँ झ्याल ढोका हुँदी फेरि इनामेल दल्नु पर्नेछ। आज चाहिँ यहाँ हामी दुईजना दिदीभाइ मिलेर सब कलर गर्नुपर्ने छ। हामी चाहिँ भात खाएर त्यत्तिकै अब बढार्नै पर्छ नि त यहाँ सफा गर्दाखेरि, त्यही भएर यहाँ भुइँ पनि बढाएर छैन। यसले चाहिँ यहाँ आउँदी दल्दैछ। अब सकिन आएर यहाँ पनि यता हेर त पोच हान्न
8 8।
यहाँ आउँदी सामानहरू सब। यो क्यामेरामा त कस्तो सेतो देखिरहेछ, तर यहाँ आउँदी कस्तो मजाले लागेर यहाँनिर चाहिँ यत्रो यसले कलर पखाएर धुत्तो पारिदियो।
ठिक छ।
यसले चाहिँ यहाँ कलर यत्रो पखाएर बर्बाद पारिदियो नि।
यो ग्यास कहाँ राखिदिनु साथी?
अलिकति माथितिर तान्न,
गरमको पो हुन्छ त बोकेको।
अनि भर्खर त जोडेको। ए ल साथीहरू, मैले चाहिँ यहाँनिर किचन पनि सब भुइँहरू पुसेर सफाइ गरिसकेँ। अनि यो चम्चीहरू नि माझेर ल्याइसकेँ, सब क्लियर गरिसकेँ मैले चाहिँ। अब बाहिर झ्याल ढोकातिर कलर गर्नु सुरु गर्नुपर्ने छ हामी दुईजना दिदीभाइले चाहिँ। आइज न दिदी, एकखेप त्यो कलर बोकेर हेमबात गरेँ भन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ किचनमा दलिसकेर अब यहाँ बाहिर ढोका आउँदी दल्दैछौँ, झ्याल ढोका आउँदी हामी चाहिँ दल्दैछौँ। यहाँ आइज त विवेक, छिटो न, छिटो आइज न एकछिन, त्यो कलर बोकेर आइज।
औ
अघि मैले के भने, यहाँ हामी चाहिँ दुईजना दिदीभाइ मिलेर झ्याल ढोका आउँदी पुरा लाउँदैछौँ है। यो बाटा चाहिँ त्यत्तिकै यो पोहोरको फेभिकल लगाएको।
ए तेरो तुमाको घर बनाइस्, बोजूको घर।
तोर यो नानी छिटो
म त निस्किँदिनँ।
ख्याम पक्छ
पढ्दा त म त आउँदिनँ भनेर त आउँदिनँ।
झन् कस्तो खालको छ,
के गर्छ? म आउँदिनँ भनेर त आउँदिनँ त भएन।
मार्छु अब म कुटेर।
के भयो
यहाँ हामी चाहिँ म चाहिँ यो सेतो कलर दल्दैछु, यसले चाहिँ यो कलर दल्दैछ दुईजना। विवेक पनि हेर्न यता यस्तो ठाउँमा बनाएको दुईजना दुईजनै निस्क्यौँ, दुईजनालाई निकाले निस्क्यौँ कि निस्क्यौँ?
निस्किनु भयो।
हेर्न छिटो यता यता आएर यता
निस्किदिनु न क्या
यता हेर्नु त मामा,
यताबाट यता यताबाट खिच्न, अनि यो पनि देखिन्छ, उतालाई पनि देखाइन भयो छोडिदिए।
यहाँ।
खै कस्तो छ
माथिदेखि कति खेप आउनु?
यो चाहिँ फुटबल खेल्नु गएको अरे मोटे भए त त्यो ऊ यो डस्टबिनमा हाल टिपेर अहिले त्यहाँ बाटोमा उ गर्दाखेरि नि म
भाँडालाई।
कहाँ गएको रेन्ज किन हौ नगर लडाउँछस्। सबिनेलाई अब कुटे खायो। यहाँ आउँदै दल न हौ अलिक मजाले।
कहाँ दल्नु यहाँ दल्ने ठाउँ कस्तो।
लु अघि मैले के भने त्यो गरेँ।
ए ल
यो चाहिँ भिडियोमा आउनै मान्दैन कि, त्यही भएर लुक्दै लुक्दै छिटै छिटो खिचिहाल्छु। साह्रै नै मलाई यो अट्टै देखेन, कहाँ मराउँदा पनि टेर्दैन र म उसको मोबाइल लुकाइदिन्छु बेला बेलामा। अनि भयो। ल साथीहरू के भन्छ, हामीले चाहिँ यहाँ अहिले बेलुकासम्म कति हो, यहाँ 7 बजीसम्म कलर दलेको दलेकै थियौँ नि त। अनि भर्खर यहाँ सकाएर अब चाहिँ अरूले चाहिँ सबैले भात खाइसके, म मात्रै यहाँ बाँकी। म पनि भात खान आँटेको। कम्ता बिहानदेखि दलेको दलेकै गलेर म त अघि बिहान भात खाएर पानी पनि खाएको छुइनँ आज, यत्तिकै फेरि भात खानु आँटेको। लौकाको तरकारी दाल भात। यो कपाल यहाँ फेरि कति निस्किन्छ भने नि, यता पनि निस्किन्छ उता पनि निस्किन्छ। ल है, मैले चाहिँ भात खाएको ल साथीहरू। कस्तो पिरो रहेछ। हाम्रो चाहिँ अझै बाँकी कति धेरै दल्नु छ यहाँ माथि उन्ति पनि त्यो कोठाको झ्याल ढोकाहरू सबै लाउनु पर्ने छ। यहाँ मुनि पनि सबै लगाइसकेकै छैन, रात पऱ्यो त हालो। हाम्रोमै फलेको अकबरे खोर्सानी। म चाहिँ अब डेली भ्लग गर्न आँटेको नि त साथीहरू, सबैजनाले मेरो भिडियो चाहिँ हेरिदिनु ल। यो चाहिँ मैदाको डल्ली हालेको रहेछ, भात जस्तो देखिन्छ तर यो चाहिँ मैदा हो।
भात खाइसकेर भेट्छु ल। है
पानी नै छैन त, के चाहिँ धन्दा गर्ने?
अर्को ड्रममा छ त, लाँदै गर्दा आधी लगेर ऊ चेवा गर्दै गर्दा
आम्मा, ला पानी पो थिएछ।
मेरो छोराले चाहिँ यति धेरै भात छोड्छ नि फेरि। आया कस्तो भुँडी दुख्यो। ल मैले चाहिँ यहाँनिर सब पुसपास गरेर बढारी नै सकेँ, किनभने बाहिरमा चाहिँ जहिले लास्टमा धन्दा सबै गरिसकेर मात्रै जान्छु नि त। बोजू नाति चाहिँ भात खाएर गइहाल्नुहुन्छ, बाहिरमा चाहिँ सब धन्दा मन्दा सकाएर जान्छु। अनि त्यसले मलाई क्या पर्खिँदैन त्यो धन्दा। अब छोरा मान्छे त्यस्तै त हो नि होइन, एउटा काम सकेर ऊ चल्दिन्छ क्या, ऊ त्यो धन्दा सकिने बित्तिकै ऊ भागिहाल्छ। अनि त्यही भएर म उसलाई चेवा गर्न लाउँछु, अनि म चाहिँ सोरसार गर्छु। अनि यहाँ सोरसार गरिसकेपछि त भरे धन्दा ल्याएर टक्कर आएको अनि गइहाल्दा हुन्छ नि त। मलाई चाहिँ हाम्रो किचन चाहिँ यहाँ मुनि छ, बेला बेला चाहिँ अलिक डर लाग्छ। अनि पर्खिन भन्दाखेरि यसले पर्खिँदैन मलाई। अनि जहिले म कि उसको मोबाइल लुकाइदिन्छु, कि भने यहाँनिर चेवा उसलाई गर्नु लगाएर म चाहिँ यहाँ बढार कुरार गर्छु। अनि उसले चेवा गर्दा यहाँ म बढारी सक्छु अनि गएर सघाउँछु। उसले ऊ माथि चेवा गर्दैछ। ल मेरो भिडियो हेर्दै गर्नु होला। म चाहिँ अब त्यसलाई सघाउनु जानुपर्नेछ क्या। ल साथीहरू, मैले चाहिँ भात खाइसकेर धन्दा मन्दा गरिसकेर मैले पानी, मेरो खाने पानी मात्रै कोठामा राखेर चाहिँ फेरि म यहाँ तान बुन्नुको लागि आएँ। अब त्यही हो, दिउँसो दिउँसो कलरहरू दलेर यता त्यता गरे पनि बेलुका चाहिँ अब त्यही सुत्नु बस्यो भने मोबाइल हेरिहालिन्छ। मोबाइल हेर्दै मेरो सुत्ने टाइम चाहिँ भरे 11 12 बजी मात्रै। जहिले म 12 बजी मात्रै सुत्छु, मेरो बानी नै बसेछ खै आजकल किन हो। यो तान बुनेर म जहिले भरै 10 बजी मात्रै झर्छु नि त। अनि एकछिन मोबाइल हेर्छु त्यत्तिकै 12 बज्छ होइन। अनि त्यही भएर अब त्यहाँ गएर गलेको त गलेकै छु, तर पनि अब त्यहाँ गएर कोठामा गएर पनि फेरि सुत्ने त त्यो ढल्केर मोबाइल हेरिराखिन्छ। अनि बरु म चाहिँ यहाँ मोबाइल अगाडि राख्छु अनि त्यो बोलेको आवाज सुन्दै म चाहिँ यहाँ हात चलाउँदै काम गर्छु, तान बुन्छु होइन। अनि अब भरे मात्रै झरेर सुत्छु। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला। अनि अब मेरो चाहिँ डेली भिडियो आउनेछ। अनि आजलाई चाहिँ यति नै साथीहरू। अनि त्यही हो साथीहरू, अब चाहिँ मेरो दिनै डेली भिडियो आउनेछ। मेरो भिडियोलाई चाहिँ माया गरेर सबैजनाले हेरिदिनु होला। अनि मेरो च्यानललाई चाहिँ like, comment, share and subscribe गर्नु पनि नबिर्सिनु होला साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ यति नै। अनि आजको दिन चाहिँ यस्तै भयो भन्दै आजलाई चाहिँ बाई बाई, गुड नाइट। अब म चाहिँ भरे कति 10 बजी झर्छु कि 10:30 बजी बुन्दा बुन्दै जाँगर चलो भन्दा भरैसम्म पनि बुन्छु म चाहिँ। ल बाई बाई। यो चाहिँ के भन्नुहुन्छ होला, यहाँ चाहिँ मेरो धागोहरू छ क्या यहाँ तान बुन्नुको लागि।